साथीहरू नमस्कार, स्वागत छ यहाँहरूलाई जीके स्टडी च्यानलको यो भिडियोमा। आज चाहिँ हामीले अलिकति धेरै दिनको ग्यापपछि चाहिँ हामीले चाहिँ प्रिटेस्टको भिडियो लिएर आएका छौँ। हाम्रो यो असोज 4 टार्गेटेड भनेर भनिएको थियो जुन, त्यो चाहिँ अब अलिकति पोस्टपोन भएको छ साथीहरू, किन भन्दा हाम्रो यो जेनजी प्रोटेस्ट अब यो धेरै ठुलै नै परिवर्तन भइसक्यो है देशमा। सो त्यसलाई समर्थन गर्दै चाहिँ हामीले भिडियो अलिकति नबनाएका थियौँ। अब भने हाम्रो भिडियो कन्टिन्युसली जानेछ। सो यसको इक्जाम साथीहरूले कहिले हुन्छ भनेर पनि साथीहरूको मनमा धेरै क्युरिजहरू होला है। त्यसको एन्सर चाहिँ के हो भन्दाखेरि हाम्रो यो लगभग चाहिँ दसैँपछि इक्जाम हुने भनेर चाहिँ हल्लाहरू चलिराखेको छ र यो हल्लाको पछाडि धेरै नकुदम साथीहरू, इक्जाम जहिले भए पनि हुन्छ र साथीहरूलाई चाहिँ आफ्नो तयारीमा मेन चिज चाहिँ फोकस गर्नु पर्यो है। ओके, आज चाहिँ हाम्रो सामाजिक अवस्थाको बारेमा चाहिँ टपिक रहेको छ। यसमा चाहिँ हामीले एमसिक्यूहरू लिएर आएका छौँ साथीहरू। सो ढिला नगरेर आजको फर्स्ट क्वेसनतर्फ लागिहालौँ। आजको फर्स्ट क्वेसन रहेको छ साथीहरूको लागि, मुन्दुम कुन जातिको धार्मिक ग्रन्थ हो? मुन्दुम कुन जातिको धार्मिक ग्रन्थ हो साथीहरू? अप्सन क रहेको छ राई, अप्सन ख रहेको छ गुरुङ, अप्सन ग रहेको छ सुनुवार भने अप्सन घ रहेको छ लिम्बू। यसको सही उत्तर के हो त साथीहरू? कमेन्ट बक्समा कमेन्ट गर्नुहोला या मनमा नै सोच्नुहोला। ओके, यसको सही उत्तर के हुन्छ त साथीहरू? यसको सही उत्तर हुन जान्छ अप्सन नम्बर ए अथवा राई। मुन्दुम चाहिँ राई जातिको धार्मिक ग्रन्थ हो। ओके, अब प्रश्न नम्बर 2 तर्फ लागौँ हामी। तमु भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ? तमु भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ? भारोपेली, द्रविड, आग्नेय र भोट बर्मेली। यसको सही उत्तर के हुन्छ त साथीहरू? तमु भाषा, यसको सही उत्तर हुन जान्छ अप्सन नम्बर घ भोट बर्मेली। यसको चाहिँ सही उत्तर हुन्छ साथीहरू। तमु भाषा चाहिँ भोट बर्मेली भाषा परिवार अन्तर्गत पर्ने भयो। संसारमा हाम्रो चारवटा भाषा परिवार रहेका छन्, जसमध्ये चाहिँ भोट बर्मेली अन्तर्गत तमु भाषा पर्दछ भने भारोपेली अन्तर्गत नेपाली पर्छ, हिन्दी पर्छ है, अवधि पर्छ। त्यसै गरेर हाम्रो भोजपुरी, थारू लगायतका भाषा चाहिँ भारोपेलीमा अन्तर्गत पर्छन् भने मगर, राई, लिम्बू है, त्यसै गरेर चाहिँ अब नेवारी भाषा जस्ता भाषा चाहिँ हाम्रो भोट बर्मेली पर्छन् र अन्य भाषा चाहिँ यो द्रविड र आग्नेयभित्र पर्छन्। यसको डिस्कस हामी अगाडि आउने भिडियोमा गरौँला साथीहरू। ओके, अब प्रश्न नम्बर 3 तर्फ लागौँ हामी। पञ्चेबाजा अन्तर्गत तलका कुन पर्दैन भनेर प्रश्न रहेको छ साथीहरू। अप्सन नम्बर क रहेको छ कर्णाल, अप्सन ख सनाई, दमाहा र नरसिंहा। यसको सही उत्तर के हुन्छ त? पञ्चेबाजा अन्तर्गत कुन पर्दैन त साथीहरू? ल मनमा नै सोच्नुहोस् त, यसको सही उत्तर के होला? ओके, प्रश्न नम्बर 3 को सही उत्तर हुन जान्छ साथीहरूले सोच्नुभयो है। ओके, कर्णाल पर्दैन है साथीहरू। ओके, अब प्रश्न नम्बर 4 तर्फ लागौँ हामी। सेतो धरतीका लेखक को हुन्? सेतो धरती कृतिका लेखक को हुन् भनेर चाहिँ प्रश्न रहेको छ साथीहरू। अप्सन नम्बर क रहेको छ राजन मुकारुङ, अप्सन नम्बर ख रहेको छ अमर न्यौपाने, अप्सन ग रहेको छ बुद्धिसागर र घ विवेक ओझा। यसको सही उत्तर के हो त साथीहरू? र साथीहरूलाई थाहा छैन भने पनि यो प्रश्न चाहिँ टिपेर राख्नुहोला। सेतो धरतीका लेखक हाम्रो को हुन् त? प्रश्न नम्बर 4 को सही उत्तर हुन्छ option number B Amar Neupane सेतो धरतीका लेखक हुन्। ओके, अब अर्को प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 5 मा रहेको छ सबैभन्दा बढी भाषामा है साथीहरू। ओके, यसलाई म यहीँ सच्याइहालेँ साथीहरू। ओके, सबैभन्दा धेरै भाषामा अनुवाद भएको नेपाली साहित्य कुन हो? अप्सन नम्बर अ रहेको छ, क रहेको छ कालो पोथी, ख रहेको छ ऐना झ्यालको पुतली, अप्सन गमा रहेको छ कालो सूर्य र अप्सन घ रहेको छ सेतो भाग। यसको सही उत्तर के हो त साथीहरू? सबैभन्दा बढी भाषामा अनुवाद भएको, यो चाहिँ ख्याल गर्नुहोला तपाईँहरूले। सबैभन्दा चाहिँ धेरै भाषामा अनुवाद भएको साहित्य कुन हो त भन्दाखेरि कालो सूर्य भनेर भन्ने है साथीहरू। ओके, सबभन्दा धेरै भाषामा अनुवाद भएको छ कालो सूर्य। अब प्रश्न नम्बर 6 तर्फ लागौँ हामी। नेपालमा ऐतिहासिक तथा धार्मिक दृष्टिले प्रसिद्ध आलमदेवी मन्दिर कुन जिल्लामा पर्छ? नेपालमा ऐतिहासिक तथा धार्मिक दृष्टिले प्रसिद्ध आलमदेवी मन्दिर कुन जिल्लामा पर्छ भनेर प्रश्न रहेको छ। अप्सन नम्बर क कास्की, अप्सन नम्बर ख तनहुँ, अप्सन नम्बर ग पर्वत भने अप्सन नम्बर घ स्याङ्जा। यसको सही उत्तर साथीहरूले सोच्नु होला, थोरै समय यहाँलाई सोच्न पनि दिन्छौँ हामीले।
ठिक छ, हजुरको इन्टरभ्यू राखौँ के लाग्छ? रेडियो परिवर्तनमा
ल, यसको सही उत्तर के होला त साथीहरू?
हजुरको सरकार
प्रश्न नम्बर 6 को सही उत्तर हुन जान्छ अप्सन नम्बर डी च्याङ्जा। च्याङ्जामा के रहेछ त? आलमदेवी
भन्नु भएन।
मन्दिर रहेछ।
प्रतिनिधि आउँदै हुनुहुन्छ हजुर, उहाँसँग प्रतिनिधि
ओके, अब प्रश्न नम्बर 7 मा जाउँ हामी। उर्वशी खण्ड काव्यका लेखक को हुन्? उर्वशी खण्ड काव्यका लेखक को हुन् त साथीहरू? उर्वशी खण्ड काव्यका लेखक को हुन्? लक्ष्मीप्रसाद देवकोटा, भानुभक्त आचार्य, लेखनाथ पौडेल र सिद्धिचरण श्रेष्ठ मध्ये उर्वशीका लेखक को हुन् त साथीहरू? अप्सन नम्बर डी अर्थात् सिद्धिचरण श्रेष्ठ। सिद्धिचरण श्रेष्ठले उर्वशी लेखेका हुन्। ओके, अब प्रश्न नम्बर 8 मा जाउँ हामी। बैजनाथ धाम कुन जिल्ला अन्तर्गत पर्दछ? कुन जिल्लामा पर्छ भनेर भनौँ न हामीले है। ओके, अप्सन नम्बर क रहेको छ अछाम, ख रहेको छ बैतडी, ग रहेको छ बझाङ भने घ रहेको छ बाजुरा। यसको सही उत्तर के हुन्छ त? बैजनाथ कुन जिल्लामा पर्छ? यसको सही उत्तर हुन जान्छ अप्सन नम्बर क अर्थात् बझाङमा चाहिँ, सरी अछाममा चाहिँ के पर्यो त? बैजनाथ धाम पर्छ। अब प्रश्न नम्बर 9 मा जाउँ हामी साथीहरू। पाटनको कृष्ण मन्दिर कुन शैलीमा निर्माण गरिएको छ भनेर प्रश्न रहेको छ। पाटनको कृष्ण मन्दिर कुन शैलीमा निर्माण गरिएको छ त साथीहरू? राजपूत शैली, शिखर शैली, प्यागोडा शैली र इटालियन शैली। पाटनको कृष्ण मन्दिर कुन शैलीमा भएको छ त साथीहरू? यहाँले पक्कै पनि सोचिसक्नु भएको छ र मिलाइ पनि सक्नु भएको छ होला कति साथीले, र कति साथीलाई चाहिँ कन्फ्युजन छ भने let me clear. Okay, यो चाहिँ पाटनको कृष्ण मन्दिर चाहिँ शिखर शैलीमा बनेको छ, जुन चाहिँ धेरैवटा गजुर भएको छ। धेरैवटा गजुर भएको शैली चाहिँ हाम्रो शिखर शैली हो भनेर साथीहरूले बुझ्नुहोला। जुन मन्दिरमा चाहिँ धेरैवटा यहाँले गजुर देख्नु भएको छ भने त्यो मन्दिर चाहिँ शिखर शैली हो। र जुन चाहिँ हाम्रो पहाडमा अथवा चाहिँ नेपालमा रहेका अधिकांश मन्दिरहरू चाहिँ प्यागोडा शैलीमा हुन्छन् भने पाटनको कृष्ण मन्दिर चाहिँ हाम्रो शिखर शैलीको उदाहरण हो। अब प्रश्न नम्बर 10 मा जाउँ हामी साथीहरू। किराँतको मुन्दुम उत्पत्ति स्थल मानिने पवित्र साल्पा पोखरी कुन जिल्लामा पर्छ भनेर प्रश्न रहेको छ। यहाँहरूको लागि अप्सन पनि रहेको छ सङ्खुवासभा, भोजपुर, खोटाङ र सोलुखुम्बु। र यसको सही उत्तर के होला त? यहाँले गेस गर्न सक्नुहुन्छ। यसको सही उत्तर रहेको छ Bhojpur, option number B. Okay, अब प्रश्न नम्बर 11 मा जाउँ हामी। खुकुनी ताल दिएका मध्ये कुन ऐतिहासिक पात्रको बाल्यकालको नाम हो भनेर भनिएको छ। सरी, यो तल दिएका मध्ये है साथीहरू, ताल होइन। खुकुनी भनेर चाहिँ तल दिएका मध्ये कुन ऐतिहासिक पात्रको बाल्यकालको नाम हो? तारा, सीता, भ्रिकुटी र मन्दोदरी। यसको सही उत्तर के होला त साथीहरू?
हजुर नमस्कार, अर्जुन बर्जलियाबाट।
यसको सही उत्तर रहेको छ भ्रिकुटी। भ्रिकुटीलाई चाहिँ बाल्यकालमा के भनिन्थ्यो त? खुकुनी भनेर भनिँदो रहेछ साथीहरू।
युनिभर्सिटीबाट।
अब प्रश्न नम्बर 12 मा जाउँ हामी। राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्ला कुन हो भनेर प्रश्न रहेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्ला कुन हो त? काठमाडौँ, सुनसरी, रामेछाप र भक्तपुर मध्ये यसको सही उत्तर के हो त? अभियसली काठमाडौँ नै हो। काठमाडौँ चाहिँ सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर हुने जिल्लामा फर्स्टमा पर्छ साथीहरू। अब प्रश्न नम्बर 13 मा जाउँ हामी। सत्यमोहन जोशी राष्ट्रिय पुरस्कार आर्थिक वर्ष 2079-80 कसलाई प्रदान गरियो भनेर प्रश्न रहेको छ। यो चाहिँ के हो त साथीहरू? कसलाई प्रदान गरियो? गोविन्द आचार्य, मनु पौडेल, अभि सुवेदी र बद्री प्रसाद दाहाल मध्ये सत्यमोहन जोशी राष्ट्रिय पुरस्कार 2079-80 कसलाई प्रदान गरियो भनेर प्रश्न रहेको छ। साथीहरूले सोच्न सक्नुहुन्छ। अलिकति टाइम चाहिँ हामीले यहाँलाई सोच्न दियौँ साथीहरू। यसको सही उत्तर रहेको छ गोविन्द आचार्य, अप्सन नम्बर क। ओके, अब हामी प्रश्न नम्बर 14 मा जाउँ हामी। सेकेन्ड लास्ट क्वेसन हो रहेको छ जुन निम्नमध्ये कुन पर्व राजवंशी जातिले मनाउँछ भनेर प्रश्न रहेको छ। अप्सन नम्बर क चासोक तौनाम, अप्सन नम्बर ख सिरुवा, अप्सन नम्बर ग जुडशीतल र अप्सन नम्बर घ गौरा। राजवंशी जातिले कुन पर्व मनाउँछ त साथीहरू? ओके, सोच्नुहोस् त साथीहरू। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी अर्थात् सिरुवा।
राजवंशीले चाहिँ सिरुवा पर्व मनाउँदो रहेछ। ओके, अब this question is for you. Okay, यो चाहिँ तपाईँको लागि क्वेसन रहेको छ, जुन हाम्रो पुरानै मोडलमा हुन्थ्यो त्यही मोडल अनुसार यो क्वेसन चाहिँ तपाईँहरूको लागि। तपाईँहरूले चाहिँ यो प्रश्नको सही उत्तर कमेन्ट बक्समा कमेन्ट गर्नुपर्ने हुन्छ र जुन साथीहरूले चाहिँ सही उत्तर दिनुहुन्छ त्यो साथीलाई चाहिँ हामीले उत्कृष्ट भन्दा नि उचित पुरस्कारको व्यवस्था गर्नेछौँ केही समयपछि। अहिलेलाई चाहिँ साथीहरूले कमेन्ट बक्समा कमेन्ट मात्रै गर्नुहोला। ओके, प्रश्नतर्फै लागौँ हामी। नेपालमा विशेष गरी तामाङ, शेर्पा, गुरुङ लगायतले नयाँ वर्षको रूपमा मनाउने पर्वलाई के भनिन्छ भनेर रहेको छ। अप्सन क रहेको छ जोडशीतल, अप्सन ख लोसार, अप्सन ग उधौली, अप्सन घ तोरण। ल, यसको सही उत्तर कमेन्ट गर्नुहोला कमेन्ट बक्समा। हस्त साथीहरू, यहाँलाई हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला भन्दै अर्को भिडियोमा हामी फेरि भेटौँला। मनलाई कति पनि यताउता नगरिकन पढाइतिर फोकस गर्नुहोला। हस्त नमस्कार, अर्को भिडियोमा फेरि भेटौँ।